नमस्कार, म भीमसेन कार्की, निर्वाचन कार्यालय प्रमुख। हाम्रो 2079को निर्वाचनमा 4,08,342 मतदाता थियो भने अहिले मतदाता सङ्ख्या 33,740 बढेर हाम्रो अहिले 4,42,082 मतदाता थपिएको छ। यो निर्वाचनमा निर्वाचन घोषणा भइसकेपछि त्यो निर्वाचन परिचयको लागि चाहिँ मतदाता नाम सङ्कलन गरिने छैन भन्ने ऐनमा व्यवस्था थियो। त्यो ऐनमा व्यवस्था भए पनि धेरै मतदाताहरू छुट्नुभयो। अब यो चाहिँ 24-25को यो भाद्र 24 पछिको जेनजी आन्दोलन मार्फत त्यहाँ यो आएको सरकार चुनाव घोषणामा धेरै मतदाता छुटेको हुनाले आयोगले अध्यादेश मार्फत मतदाता नामावली सङ्कलन गरेर पनि 1.5 महिना सङ्कलन टाइम दिँदै गर्दाखेरि हाम्रो चाहिँ 24-25 वर्षका जेनजी ग्रुपहरू नै अधिकांश चाहिँ यो 80% मतदाता चाहिँ त्यो जेनजी ग्रुपबाटै सङ्कलन भएको देखिन्छ। र पछि यो राष्ट्रिय परिचय पत्र र हाम्रो आयोगको निर्वाचनको सफ्टवेयर लिङ्क गराएर दर्ता गर्दाखेरि चाहिँ एकै दिनमा चाहिँ 30,000 मतदाताहरू सङ्कलन भएको थियो। त्यसरी हामीले मतदाता नामावली सङ्कलन चाहिँ गरेका थियौँ। हाम्रो यस चितवन जिल्लामा चाहिँ तिनवटा निर्वाचन क्षेत्रहरू छन्, जसमध्ये एकमा हाम्रो चाहिँ 1,49,621 मतदाता छन् भने दुईमा हाम्रो 1,37,152 र तिनमा हाम्रो 1,55,309 छ। पनि हाम्रो मतदान केन्द्र पनि मतदाता थपिँदै गर्दा हाम्रो मतदान केन्द्र पनि अहिले चाहिँ थपिएको छ। मतदान स्थल चाहिँ 162 नै हो र मतदान केन्द्र चाहिँ 494 थपिएर चाहिँ 34वटा चाहिँ मतदान केन्द्र हाम्रो चाहिँ थप चाहिँ भएको छ। यसमा उम्मेदवारको यो अब यो अस्ति माघ 6 गते मनोनयन दर्ता गर्दाखेरि हाम्रो 1 नम्बरमा चाहिँ 18 जना र 2 नम्बरमा 23 जना र 3 नम्बर क्षेत्रमा चाहिँ 23 जना गरी चाहिँ 64 जना उम्मेदवार चाहिँ दर्ता हुनुभएको छ। जसमध्ये 49 जना चाहिँ राजनीतिक दलबाट र 15 जना चाहिँ स्वतन्त्र रूपमा चाहिँ उम्मेदवारी दर्ता भएको छ। अब हामीले यो फाउन 21को निर्वाचन परिचालनलाई जिल्ला सुरक्षा निर्वाचन समिति, जिल्ला निर्वाचन व्यवस्थापन समिति भन्ने छ। हामीले यो तिनवटै क्षेत्रको त्यहाँ निर्वाचन हुने मतदान स्थलहरूको हामीले चाहिँ अनुगमन गरिरहेका छौँ र आज बिहान पनि हामीले चाहिँ 2 नम्बरको स्थलहरू अनुगमन गरिसकेका छौँ। हिजो हामीले माडी क्षेत्र नम्बर 3 को 1 को पनि गरिरहेका छौँ। अब समग्र शान्ति सुरक्षाको पाटो हेर्दाखेरि सबै स्थलहरूमा शान्ति सुरक्षाको पाटो यस हाम्रो जिल्ला निर्वाचन सुरक्षा समिति चाहिँ त्यहीँ यो 2082 फागुन 1 को चुनाव चाहिँ स्वच्छ, निष्पक्ष र भयरहित वातावरण सम्पन्न गराउनलाई हामी टोटल जिल्ला निर्वाचन सुरक्षा समिति नै यसमा भरपूर लागिरहेको छ।